म आमामामा गाइज, एभरेस्ट 1000 रुपियाँ पैसामा बस्ने हिमाल यही हो गाइज, यही हो। 1000 रुपियाँ पैसामा टक्क हुन्छ नि गाइज, एभरेस्ट यही हो। ल तपाईँहरू एक्लै चाहिँ घुम्न नआउनु होला, किनकि यस्तो पुरै आइसै आइस होइन, ग्यालेक्सी छ यस्तो भित्र केही गरी अब थाहा नहुने मान्छेहरू यदि पसिहाल्यो भने चाहिँ निस्किन गाह्रो हुन्छ। त्यसैले एक्लै चाहिँ तपाईँहरू सकेसम्म कहिले नआउनु भएको मान्छे चाहिँ नआउनु होला भन्नु
आज चाहिँ हामी चाहिँ बेस क्याम्पसम्मको यात्रा, एभरेस्ट बेस क्याम्पसम्मको यात्रा भएको हुनाले चाहिँ आज बिहान कति बजे, 3 बजे, 2 बजीदेखि नै उठेर टक्क उठेर रेडी भएर टक्क।
ल so hello and good morning everyone. So हामी चाहिँ अब बिहान हामी चाहिँ सालो भएन टक्क बिहान 2 बजे राति नै उठेर हिँडेको। अहिले चाहिँ कति बजे लगभग?
अहिले भनेपछि कति बज्यो? 5:20 भयो।
5:20मा चाहिँ हामी लबुचे भन्दा माथि यो पिरामिड भन्ने ठाउँमा आइपुगेको छौँ।
कटेर,
हामी सालो भेनामा जस्तो अरू कोही छैन होइन। टक्क हामी चाहिँ बिहानै के अब हामी चाहिँ फेरि फर्किनु पर्ने हुन्छ, त्यही भएर हामी चाहिँ बिहानै। ल पछाडिको भ्यूहरू पनि तपाईँहरूलाई म देखाउने नै छु। अब योभन्दा उता उता अब कस्तो हुने हो सो तपाईँहरूलाई म देखाउने छु, त्यसको लागि भिडियो अन्तिमसम्म हेर्दै बस्नु होला। अब चाहिँ भने सो ट्याक्क हल्का हल्का घाम लाग्नु थालेको छ। सो पर हिमालतिर यता पछाडिको ब्याकग्राउन्ड पनि देख्न सक्नुहुन्छ, एकदम बवाल छ है। अनि उता साइडमा चाहिँ भर्खर भर्खर घाम लाग्दैछ क्या छेउमा। म चाहिँ यहाँ हल्का रेस्ट गर्दै, तातो पानी पनि अब त चिसो भइसकेछ। सो पछाडिको देख्न सक्नुहुन्छ एकदमै धेरै बवाल, एकदमै धेरै राम्रो बवाल लाग्दैछ। अब हेर्दैछौँ, झन्डै लडियो पनि भिडियो सुरु गर्न नपाउँदै। सो हामी चाहिँ अब के गर्छौँ, हामी चाहिँ ठ्याक्कै बेस क्याम्प नपुगिकन हामी चाहिँ सो कालापत्थर जानेवाला छौँ। कालापत्थरबाट किनकि एभरेस्ट पुरा खोलिएको देखिन्छ, अनि त्यही भएर वाह कस्तो बबाल घाम लाग्यो गाइज। हिमालको टपमा हेर्नुहुन्छ, स्वर्ग स्वर्ग हेर्ने हो गाइज। ल ट्याङ यो है स्वर्ग, ल देख्न सक्नुहुन्छ पुमरी, ट्याक्कै यो हिमाल चाहिँ पुमरी। यता
कुमारी एमजी न्युप्चे एभरेस्ट है यो चाहिँ, एभरेस्ट त्यो हो है फेरि साथीहरू।
मेरो भेना, मेरो भेना हुनुहुन्छ ल
एभरेस्टमा चाहिँ हल्का क्लाउडली रहेछ होइन, हाई क्लाउडली
हल्का देख्दै गएको छ, अब खुलिँदै गएको छ। सो गाइज तपाईँहरूलाई यस्तै यस्तै भिडियो देखाउँछु। अझै अगाडिको भिडियो हेर्नको लागि भिडियो नछोडिकन कतै पनि नजानु होला। सो लास्टसम्म भिडियो हेर्नु होला कस्तो हुनेछ। सो तपाईँहरूलाई सबै देखाउने छु गाइज। तपाईँहरू चाहिँ म के भन्न चाहनुहुन्छ भने यस्तोमा चाहिँ तपाईँहरू एक्लै चाहिँ घुम्न नआउनु होला, किनकि यस्तो पुरै आइसै आइस होइन, ग्यालेक्सी छ यस्तो भित्र केही गरी अब थाहा नहुने मान्छेहरू यदि पसिहाल्यो भने चाहिँ निस्किन गाह्रो हुन्छ। त्यसैले एक्लै चाहिँ तपाईँहरू सकेसम्म कहिले नआउनु भएको मान्छे चाहिँ नआउनु होला भन्न चाहन्छु म चाहिँ। यस्तै ग्लेसियरमा अब यो स्वाट्टै भाँसियो भने होइन केही भन्न सकिँदैन। त्यसैले तपाईँहरू चाहिँ सकेसम्म सुरुमा आउने मान्छेहरू चाहिँ एक्लै नआउनु होला है, त्यही हो। हामी चाहिँ लाग्यो कालापत्थरतर्फ, उकालो उकालो तल खाजासाजा खायो, अगाडि भेनाजु यता हेर्नुहोस् त।
जोडले नमस्ते
सबैजना, एकदमै एकचोटि चाहिँ तपाईँहरू पनि यसो घुम्न आउनु एभरेस्ट बेस क्याम्प होइन, सगरमाथा, सबैजना आउनु होला,
सबैजनालाई निम्तो यही भिडियो मार्फत है त।
ल हामी चाहिँ आयौँ भनौँ होइन, हामी हुन चाहिँ यही काम गर्ने हो, यहीँ बस्ने हो, जब सब यहीँ हो हाम्रो चाहिँ। तर आउनु चाहिँ हामी चाहिँ आएको थिएन कामले गर्दा नभ्याएर। सो आज चाहिँ यसो हल्का फुर्सद निकालेर हामी चाहिँ लाग्यौँ। बबाल। यहाँ चाहिँ बस्ने ठाउँहरू पनि एकदमै धेरै बवाल देख्न सक्नुहुन्छ। ठाउँ ठाउँमा यसो कुर्सी बेन्च जस्तो पनि राखिदिएको रहेछ, एकदमै धेरै बवाल। तल देख्न सक्नुहुन्छ ल ट्याक्क त्यस्तोवाला कुर्सी पनि राखिदिनु भएको छ। ओहो कस्तो बादल आयो यार, छोपिन्छ कि क्या हो भ्यू त यार। गाइस हेर्नु त अगाडि भ्यू छोपिएला जस्तो देखिसक्यो। सो हामी चाहिँ अब सर्रासर जानुपर्ने हुन्छ, यो छोपिदियो भने चाहिँ फेरि बिजोग हुन्छ। हामी तलदेखि आएको, राति 2 बजे उठेर आएको, फेरि काम हुँदैन नि त छोपिदियो भने त। त्यही भएर हामी छिटो छिटो जानुपर्ने हुन्छ गाइज। अब हाइको बाटो यस्तै हो, अब राम्रोसँग हिँड्न सकिन्न, अब थाकिन्छ छिटो स्याँ स्याँ। अझै हामी चाहिँ धेरै उकालो लाग्नुपर्छ अझै। यहाँबाट देख्ने बाटो त्यो चटक्कै काटेर जाने हो। कालो भेना चाहिँ हिँड्दा हिँड्दा कालोपत्थर भन्ने ठाउँमा चाहिँ आइपुग्न लागिसक्यो, थोरै मात्रै बाँकी छ। अब हामी चाहिँ एकदमै छिटो छिटो पनि आइपुग्यो, धेरै पनि हिँडेछौँ एकदमै बाबा।
थाकेको अवस्था।
अब हेर्दा सुन्दर तपाईँहरूलाई म आमामामा गाइज, एभरेस्ट 1000 रुपियाँ पैसामा बस्ने हिमाल यही हो गाइज, यही हो।
यस्तै छ।
1000 रुपियाँ पैसामा टक्क हुन्छ नि क्या एभरेस्ट, यही हो ल। 1000 रुपियाँ पैसामा देख्ने हिमाल त्यही हो एभरेस्ट। अगाडिको होइन, सो पछाडि साइडको जुन चाहिँ यो बिचको चाहिँ सगरमाथा है गाइज।
बिचको त्यो, ऊ त्यो बिचको। टक्क लाएर।
ट्याक्क लाएर सगरमाथा अब देखिन सफल भयो हामी चाहिँ। अब हेरौँ वेदर राम्रो भयो भने बेस क्याम्प नै जान सक्छौँ, नभए कालापत्थर गएर हामी चाहिँ सो अब हेरौँ कस्तो हुन्छ वेदर, नत्र फर्किनु पर्ने हुन्छ। अब त्यही हो गाइज। ल टाकान टुकुन यसो मिलाएर बुझ्नु ठाटा ठुटो अब के भन्नु, काटीकुटी।
काटीकुटी जान चाहने थियो भने बाइकिङ घरमा नि हेर बाइकिङ भन्छ बुवाले धरिया।
ठिक हो।
ठ्याक्कै भाइको सोचाइसँग हाम्रो बुवाको सोचाइ मिल्दो रहेछ।
ल ट्याक्क ल्याएर सो हामी चाहिँ बेस क्याम्प जानुपर्ने थियो, तर बेस क्याम्प जान पाएन। एकदमै धेरै ल बादल, पुरै बादल लागेर वेदर नै राम्रो भएन क्या। अब बेस क्याम्प मेन कुरो अब वेदर खुलेको भए चाहिँ अब बेस क्याम्प जानु पनि रमाइलो हुन्थ्यो। बेस क्याम्प जानु नै अब वेदर खुलेन। सो अब हामी चाहिँ फर्किनु लागेको छौँ। सो अब फर्कि पनि सक्यौँ हामी चाहिँ। अब सरासर हामी चाहिँ अब रुमतिर आफ्नै घरतिर फर्किने हो, किनकि अब पुरा बादल लागेपछि अब केही देखिन्न नि त, त्यही भएर चाहिँ सो हामी अब लाग्दैछौँ फर्केको हामी चाहिँ गाइज। ल।
लौ सुन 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 लौ सुन सुन है लाई लाई लौ सुन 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 लौ सुन।